अनुसूचीसम्म जाँदाखेरि कुन कुन धाराहरूमा कुन कुन एरियामा संविधानले कानुन आवश्यक पर्छ भनेर चाहिँ त्यस कानुनको चाहिँ के छ भन्दाखेरि आवश्यकता महसुस गरेको छ भनेर त्यो चाहिँ पहिचान गर्ने काम चाहिँ कानुन मन्त्रालयले गर्यो। कानुन निर्माणको प्रक्रिया यो अलिकति टाइम कन्ज्युमिङ प्रक्रिया हो। यो आजको भोलि के छ भन्दाखेरि बनाउन सकिने कुरा चाहिँ होइन। जति एरिया आइडेन्टिफाई हामीले गऱ्यौँ त्यो कानुन चाहिँ एकैचोटि निर्माण गरियो अथवा एकैचोटि बनाउने भनियो भने त्यो एउटा पनि बन्न सक्ने अवस्था हुँदैन। तसर्थ संविधानले नै कतिपय कानुनहरू कतिपय कामहरू चाहिँ यति समयभित्र सम्पन्न गर्नुपर्छ भनेर संविधानले नै किटान गरिदिएको छ समय।
माघ 7 गते भन्दा अगाडि 3वटा निर्वाचन गर्नुपर्नेछ। निर्वाचन सम्बन्धित कानुनहरू अहिले करिब करिब 10वटा आवश्यक छ। त्यसमध्ये 7-8वटा त अहिले पार्लियामेन्टमा टेबल भएको छ। त्यही विधेयकमा पनि अहिले दलहरूको सहमति नभएको हुनाले धेरै प्रश्नहरू उठेको छ र जबसम्म दलहरूको सहमति हुँदैन पार्लियामेन्टले यसलाई पास गर्नलाई त्यति सहज अवस्था छैन।